के हो यो बुढा एक्लै एक्लै मसक मसक मोबाइलमा हेरेर के हेऱ्यो?
यहाँ हेर भजन, खैँजडी भजन।
अनि के एक्लै एक्लै जानुपर्छ त? हामीलाई चाहिँ लानु हुँदैन कहिले कहिले?
ए त्यो आइमाईले हेर्न कपडा लगाएको।
त्यस्तै त्यस्तै हेर्नुपर्छ बुढेसकालमा। बुढाको त बेहोरा त कहाँ छ र? एक्लै एक्लै हिँड्ने, एक्लै एक्लै रमाउने। के हेरे के एक्लै एक्लै? खै ल्याउनु यता, हामी पनि हेर्छौँ।
हेर खोज्न पर्छ।
दिँदैनौ अनि खोज्नु परेन।
ल हेर हेर न हेर, टाउको जोडेर हेरौँ न।
हेर्छ टाउको जोडेर बुढेसकालमा, लाज मर्नु। एक्लै एक्लै हेर्ने, तरुनीहरूलाई हेर्नु पर्ने होला यी बुढालाई।
ए त्यो केटी लगाएको कपडा हेर त, ओ कति छोटो।
हेर त्यहाँ, हेर त्यहाँ, आँखा साखा फुटाइदिउँ जस्तो रिस उठ्छ मलाई त, नक्कली बुढो।
ए बा मलाई पनि ख्यालमाया छैन, भरि जान भन्नलाई पाइँदैन।
होइन दिनभरि यही मोबाइल हेरेर मस्किरहने हो।
हेर्न हेर्न कति नाक राम्रो नाचेको छ।
यसो हुन्छ नि कहिले कहिले मलाई पनि जाऊ,
ए त्यसले हल्लाएको हेर त, ए बा ल चाक हल्लाएको।
मलाई पनि यसो जाम हिँड भन्नुहुन्छ कहिले कहिले।
मान्छे उहाँ चाहिँ नि केटाहरूलाई खाजा खुवाउने, उता के गर्ने, भाँडो माझ्ने, ल हेर औँला ठडाएर
बुढा त अब के गर्नु त, आइमाईको धन्दै त्यस्तै, घरको लुते धन्दा।
तिमी जुन म बन्छु चन्द्रमा, लैजाउ न त कुमार पैसाको 15।
हेर यो बुढोको पारा बुढेसकालमा। अब आउँदाखेरि छोरालाई मोबाइल सोबाइल नल्याइदिए भन्छु, यो मोबाइल फुटाइदिन्छु म त।
अझ ठुलो ल्याइदिए ट्याप भन्छु म।
ल्याउँछ म नल्याइदिए है छोरा भन्छु।
ल हेर उठीबसी नाच, हेर ए उठीबसी नाच। ए बा ए बा ए बा ए बा ए बा, त्यसले हेर त छाती हल्लाएको।
नाच न सँगसँगै नाच बुढा नाच।
ए बा
ल अरे यो बुढो, अरे बौलाएछ नि यो बुढा त।
ल हेर
मोबाइल चाहिँ ल्याइदिएछ कति भयो।
ल हेर हेर यहाँ नाचे गीत।
के हेर्नु एक्लै एक्लै हेर्नुहुन्छ तपाईँ यसरी? मैले देख्छु भनेर
छोराले गतिलो ल्याइदिएछ क्या मोबाइल।
हो ल्याइदिएछ।
अब अलि ठुलो हेर यो डायरी यत्रो ल्याइदिए भन्छु। पख न,
भन्नु एउटा मलाई पनि त मगाइदिए हुन्थ्यो नि छोरासित।
तेरो छोरालाई भन्दैन त आफै।
आफू चाहिँ मोबाइल हेर्ने, काका हिँड्ने कता कता छन् डान्स गरे मान्छे हेर्न मन पर्ने, हामीलाई त हेर्न हुन्थ्यो नि।
ल हेर ल हेर, त्यो कालो चस्मा लाएर तँलाई असर
यी बुढालाई त यो टोपी सोपी जगल्ट्याएर फालिदियो जस्तो रिस उठ्छ मलाई त कहिले कहिले।
त्यसो नगर, तालु देखिन्छ के।
देखिरहोस् बुढेसकालमा के देखिनु पर्छ कपाल, के गर्नु छ अब?
ए बा यो बा ए बा यस्तो कति राम्री हेर त,
राम्री घरको बुढी त राम्री लाग्दैन
घरकी मुर्गी के अरे मुर्गी के भने जस्तो दाल बराबर भने।
हो, त्यस्तै हो।
यो त्यसले छात्र टोपी लगाएको हेर्न, म पनि यो लाएर च्याट्ट लाएर हेर, म पनि त्यस्तै भएर हेर
यी बुढाले के पारा ल्याए के पारा क्या, मलाई दिक्क लाएर आउँछ देख्दाखेरि नि।
यहाँ हेर्न कस्तो आँखो देख्नु,
बुढेसकालमा नाति नातिना छन्, छोरा बुहारी छन्, लाजै छैन यी बुढालाई, नक्कल पारेका छन्, हल्ला छन्, नकर धेरै नकर।
यहाँ को छ तर म छौँ बुढाबुढी। त्यस्तै हेरेपछि मलाई अनि रहर लाग्छ क्या, जाँगर चल्छ, जाँगर चल्छ।
लाउँछ रहर लाउँछ
हेर राम्रोसँग
खालि चाहिएको कुरा एउटा गर्नु छैन।
देखिस्। ल अर्को हेर अब, ल हेर, ल छोरी मान्छे बासमा नहुन जान्छु भन्छ नि माइत।
माइत त जानु पर्यो नि, आफ्नो जन्मे ठाउँमा नजानु जाने हो म त।
माइत गएर पनि न माइतका छन् कि अरू नाक सक भुतालिदिन्छु, जाने होइन, चुपुक्क बुढासँग बस्ने।
अब पर्सि औँसीमा आमा पुग्ने औँसीमा घरको काम गर्ने आफै हो। कति बस्ने यो बुढासँग?
बुढेसकालमा, बुढेसकालमा माइत।
50 वर्ष भइसक्यो माइत। मेरो बुढी भए आमा छिन्, बाउ छन्, जानु हेर्दिनँ म, हेरिरहु तिमी नै।
ए उता हेर सुरुवाल लाएर नाचे कि
न चस्मा लाएर हेरे हुन्थ्यो नि, आँखा नदेखे भए।
चस्मा कता पऱ्यो भन्ने, दारी काट्न पर्ने आज।
खालि खालि त्यस्तै त्यस्तै। काट्न पर्ने, जात्रा जानु पर्ने, कहाँ छ रमाइलो हेर्न पर्ने।
हेर यी चस्मा, यी हेर, यस्तो चस्मा लाएर अब समय त एकचोटि म चस्मा लाउँछु,
के समाउनु, म समाउनु मन लाग्दैन, गतिलो कुरा हेरे पो समाउनु।
हेर्न हेर यसलाई हेर।
नक्कले।
ए बा त्यो दुई चुल्ठा बाटे कि हेर त,
कोही दुई चुल्ठा बाटे, कोही कपाल काटे, कोही छोटा छोटा लुगा ला। अब त के नि, कहिले गतिलो बेहोरा त कहिले छैन।
हेर्न हेर,
कस्तोसँग परिछु के पर्दैन, मेरो भाग्य पनि कस्तो रहेछ।
झन् पाएँ झिल्के पोइ भन्न।
ए चाहिँदैन मलाई यस्ता झिल्के झिल्के मिल्के चाहिँदैन केही पनि।
ल हेर,
आफू जस्तै सिम्पल चाहिन्छ मलाई त। कस्ता केटा खोजेर दिएछन् बाउले पनि।
त्यो त लाएर काइला छोरा चाहिँ नि रतौलिया कसो गरे थिइस् चाकल लाएर मेरो पाइन्ट लाएर कुरा चाहिँ अझ।
अँ गरे ठिक हो, गरे।
र अब अर्को हेरौँ। ए राधे राधे अरे अझ। ए भजन हो के हो हेर त, ए त बुढो, ए बा म यस्तो बुढो रहेछ क्या।
हेर त आँखा साखा देख्नु छैन,
ल ल हेर, ए फनफनी
घुम्या देखेपछि हेरिहाल्नु पर्यो।
छोरी पनि कम रहन्छ के अरे। ए ल हेर कम्मर भाँचे। ए ए ए
जानु नि त्यही सँगै नाच्नलाई तपाईँ पनि जानु।
अब म बुढालाई कसले पताउँछ नि, अब त हेरेर आँखाको बिख मार्ने हो क्या, बिख, नेत्रपान नेत्रपान भन्छन् नि त्यही हो।
हो बिख मार्नु, सन्तोष मार्नु, अँ त्यही हो।
ल हेर, ए अब के गर्नु त नि,
मन बुझाउँछु भन्नु न, यस्तै हेरेर आफू बुढो भइहाली कसले हेर्नु।
अब कसैले हेर्दा हन् भाइ, त ढुक्क भए हुन्छ।
त्यही त बैस आउन्जेल त हेरेँ होला नि।
हेरी नजिक आएन,
मेरो आँखा कान छली छली कति हेरेँ, कहाँ कहाँ गएँ,
मैले आँखा छलेको छैन। म त एक नारी ब्रह्मचारी, एक नारी, एक नारी जम्मा जम्मा एक नारी।
छल्दैन। हो ब्रह्मचारी त हो, पत्याएँ मैले,
ल हेर कसरी नाचे देखिस्। अब अर्को हेरौँ, हेर यहाँ धेरै आउँदा छोराले गतिलो ल्याइदिएछ क्या यो भाँडो।
खिचेको छैन अहिले।
अगाडि आउन, ल अगाडि अगाडि आउन,
अलि विचार आए त मैले पनि देख्न पाउँथेँ नि। यसरी लान्छन् आँखैमा जोत्नलाई, मै खाउ गएर त्यहीँ।
देख्न परेन। ल ए ए बाटी ए बा यस्तो के हल्ला के हो, ए बा छाती हल्ला चाहिँ
बुढेसकालमा भजन कीर्तन सुन्नु, राम्रो कुरा गर्नु छैन। कहाँ आइमाई तरुनीहरू नाचेछन् त्यहीँ आँखा जान्छ यी बुढाको।
होइन, हेर्ने मात्रै त हो नि, अरू के हेर्न त्यो चैत अरे चैत चैत भनिसक्यो त्यहाँ।
बेहोरा सकिएका, कहिले राम्रो वचन गर्न पाइनँ कहिले भनिरह।
अब तैँले अब चाहिँ जम्मै बिगार्छस् के, तैँले हेर्न पनि दिन्नस्, आफू पनि हेर्दिनस्। ल र अब यहाँ
खालि त्यही मोबाइल, खालि कस्तो दिनमा ल्याइदिएछ छोराले मोबाइल पनि। एउटा मलाई ल्याइदिए भए त हुन्थ्यो नि। खालि बाउलाई बाउलाई भन्छ, बाउको बेहोरा
तैँले भन्न भिडियो कलमा बाबु बाका जस्तै भन्न।
भन्दिनँ, चाहिँदैन मलाई।
ए बा ए बा ए बा ए ल हेर ल हेर, ए बाप त्यो के हो पछाडि यसरी जोडेर कुन जोडेर यसरी
हेरिरहनु तपाईँ मात्र हेरिरहनु। ए उता जाऊ बुढा, लाद्न भयो बुढो
कति मान्छे रहेछ।
मान्छेले देख्न पनि अलिकति।
अर्को हेर त नि यहाँ अब ए ल हेर, ए त्यो सेतो कपडा लागेर राम्रो रहेछ के अरे होइन। ल
अँ राम्री छे, ल्याउने हो।
ल्याउनु त के ल्याउने हो, तिमी हुँदा हुँदै तिमीलाई यति माया अरू कसैलाई लाउँछ मेरो।
त्यही त, कसैको लाउँदैन।
ए यता पनि हेरी के अरे मलाई
आँखा कान छली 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 जान्छौ जात्रा मात्रा।
हेर्न जान परेन, अनि खिचेर ल्याएको हुनै
हो
छ्या भने म हेरिनँ त्यसको त। अब अर्को हेर्छु हेर, यसको हेर यो केटाले के गर्छ, मैसालाई सकिन भनौ, थाम्न सकिन्छ क्या हो।
त्यही भन्नु, त्यही तपाईँ जस्तै रहेछ क्या त्यो गीत गाउने मान्छे।
ल हेर केटीले नि भने सकिनँ पैसालाई भन्दा उसलाई ल हेर ल हेर कपाल पनि त्यो चुल्ठो त छ्यामक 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 पार्छे।
कस्तासँग परिछु म त, कुन दिनमा परिछु छ। कहिले घर सर सल्लाह के गरौँ कसो गरौँ छैन, त्यो एउटा मोबाइलको ठाडो पाएपछि
तँलाई देखाउनु त बेकार हो कि, नदेखाए देखाइनस् भन्छेस्। अब के हो? ए भा तँ कहाँ? ए गहिरीबारी पुतली जस्तै है उनी त।
पुतली जस्तै फुरुफुरु परिछ।
ए बा, ए हो साँच्चै के उही त्यही त होइन?
त्यही हो बुढेसकालमा अब त्यही हो।
होइन ठम्याइन के मैले।
चस्मा लाउँदै नठम्याएपछि अब कहाँ ठम्मिन्छ त 80 वर्ष पुग्ने बेला।
ए बा ए बा ए बा ए बा ए बा, त्यसको हात छ माथि ठुक्क ठुक्क। बरु यता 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 मेरो हात छ माथि, मेरो हात ए ए ए ए तँलाई कसरी रिस उठ्छ त्यस्तो मैले पारेको मात्रै हो क्या।
त्यही हेरेर बस्नुपर्छ तपाईँलाई। गोविन्द ल मलाई रिस उठाउनु परेको तपाईँलाई।
ल अरे यो चुल्ठेले कसो गर्छ अरे है? ए नाचैछ है त, देखाइछस् के?
नाची चाहिँ नि ऊ
ल अरे ए ल हेर, ल टाउका चस्मा,
देखिहाल्छु नि, आँखा नदेख्ने भएको छु र। तपाईँ 90 वर्ष पुग्ने बेला भएलाई त यस्तो हेर्नुपर्छ। म त तपाईँभन्दा अलि कान्छै छु नि।
टाउका चस्मा हेर्न।
राखिहाल्छन्, टाउका पनि राख्छन्, आँखा पनि राख्छन्, त्यस्तै हो जमाना अनुसार।
चेट ए त्यही बुढो आयो के अरे अहिलेको। ए त्यही फुले बुढो म यस्तो आयो ल। ए त्यसलाई ढकेले के हेर त, चाकले हेर्न यता यता हेर, यता हेर,
हेरिदिनु हेरिरहनु। ए नकेर बुढा उता जाऊ,
हेर मेरो सानो,
हेरिदिनु, मलाई हेर्नु परेन, हेरिदिनु।
हेर न हेर।
राम्रो राम्रो यसो अलिक भजन कीर्तन लाए पो यसो हेरी हेरौँ लाग्छ। अनि एका त्यो उफ्रिएर पाफ्रिए हेरे मलाई मन पर्दैन।
उहाँ चाहिँ नि माइत जाँदाखेरि बाटा चाहिँ रतौली खेलेको ठाउँमा ओरैबाट चाक यसरी यसरी हल्लाएको तैँले होइन
रतेउलीमा त यसो जानु पर्यो बोला ठाउँमा
बोलाएको थिएँ बाटा माइत जाँदाखेरि, हामी ससुराली म त माइत जाँदाखेरि रतौली खेलेका बाटा ओरै देखेर चाक यसरी हल्लाएर।
हो। त्यो मेरो साथीको भाइको थियो अनि नाच्नै पर्यो नि, अन्त गएर नाचे होला नि,
ल ल ल ल तँलाई अब चाहिँ यहाँभन्दा भन्नु छैन। अब अर्को हेरौँ न, यहाँ कुनै छ कि राम्रो राम्रो भए हेर्न पर्छ क्या। त्यही बुढो आ भाइ। ए ए बा हेर त, ए त्यसले पोइन्ट लगाएको हो कि त्यो चेतिएको हो कि घुँडा के भएको चौटै छैन त, टाले कि हो?
टालेकी होला नि।
ए लहर उफ्रे कि तँलाई
विदेशी फेसनले ढाकेको छ जम्मै हाम्रो नेपालमा, के छ र नि?
हो त नि। ए बा ए बा ए के ए ए बा धन्य हातपात गरेको भाइ त केटाले त।
त गरिहाल्छ नि जात्रा मात्रा भने के त नि, जात्रामा त्यस्तै हो, त्यस्तैमा जानुपर्छ तपाईँलाई।
म गयो भने ओह्रै हेर्ने हो क्या, मैले त त्यहाँ कसैलाई हेरेँ भने झ्यालक्क तँलाई सम्झिन्छु, अरू कसैलाई मैले।
हो र। सधैँ मलाई सम्झिनु भयो भए, मलाई मनमुटुमा राखे भए त यो हालत हुन्थ्यो।
त्यही भएर पाँचवटा केटाकेटी लत लत पाइस्।
त्यही त,
अरूसँग अब मेरो माया प्रेम भएदेखि उतै हुन्थ्यो भाइ। ए यो के हो? ल ल उफ्रे
तपाईँ जस्तै रहेछ नि त्यो बुढो, तपाईँ जस्तै रहेछ त्यो बुढो।
बुढा उफ्री उफ्री उफ्री
ल हेर नाच्न थाल्यो बुढा त, बिहे गरेर सकिएका।
कति राम्री भयो के हो त्यो त हेर्दाखेरि के त माया लाउनु लाग्यो क्या मलाई त, गरेर मन लाग्यो।
माया लाउन लाग्यो। लाग्छ।
ए बा कस्तो हो त्यो बुढाले त घर के रे। ए बा त्यस्ता तरुनी केटी जात्रा पाइँदा रहेछन् भनेर मैले सोचेको पनि थिइनँ। ल हेर त्यही बुढालाई ऊ ल हेर टाउको जिउरा ढौ गरेको छ अझ। ओहो भाले जुधाइ।
जानु जानु तपाईँ जानु,
ए बाबै त्यो कुखुरा भालेले कुखुरा पोथीलाई घुमे जस्तो गरिन्छ के अरे।
जानु तपाईँ घुम्नु।
ल हेर लरीभरि है लैजा झिल्के लैजा लैजा।
यो मोबाइल नभए भए के गरेर बस्थ्यो होला, त्यो खाएको नि कहाँ पचाउने होला।
छोराले ल्याइदिइहाल्यो।
अब यसको सदुपयोग पनि गर्नुपर्छ के, यो जसो गरे उनीहरूले त्यसै गर्नुपर्छ भन्ने छैन। हामीले यसो हेर्ने, रमाइलो मान्ने। अब बुढाबुढीलाई बोल्ने बाटो कहाँ छ र लो भन् त। अब छोरो विदेशै छ, बुहारी विदेशै छ, अब दुईवटा केटाहरू नाति नातिना राख्दिया छ नि यहाँ तँलाई पकाउनु र तुल्याउनु, म बुढालाई खुवाउनु बसाल्नु बाहेक केही काम छैन। हामी गोठाला तिनका भएका छौँ। अनि उनीहरू स्कुल गएका बेला च्यास्सा यो हेरेर रमाइलो गरौँ बुढाबुढी।
एकछिन बसेको बेला त बुढाबुढी दुःख सुख बात गरौँ, तँलाई दुःख भयो कहिले सुख पाइनस् बाबै, के गर्छ यस्ता छोरा बुहारी जागिरे भएपछि यस्तै हो, एउटा कुरा हुन्छ नि, गफ हुन्छ नि, खालि त्यही मोबाइलमा हेरेको छ ऊ ऊ यी बुढा त कस्तो दिनमा भेट भएछु,
भेट भएछु। उहाँ चाहिँ नि हामी माग्न जाने जाने भन्ने भनेर कुरो ठ्याक्क पार्दाखेरि तेरा बाघ टुप्लुक्क मेरा घर आएर लो मैले छोरी दिएँ यति घरलाई हुन्छ भने कुरो यही कानले सुनेको, एक कान काटेर फाले त हो नि।
के गर्नु त, निधारमा लेखा हुँदैन कस्तो छ भनेर के थाहा र।
ल अब यो हेर त नि, ल त के के आइगयो त।
यी बुढाले
ल होइन क्या रमाइलो गर्ने भने मैले भनि त अघि नै एक्लै छौँ।
दिगदार बनाउँछन् मलाई।
अब म उतातिर जाने, त उतातिर घर घर कुरेर बस्ने कुरो त भएन नि। बस्या बेला बुढाले त रङ्ग रमाइलो गर्छन्, रङ्ग गर्छन्, कहिले यस्ता देखाउँछन्, कहाँ कहाँ खिचेर ल्याउँछन्, मेरो मन पनि भुला छन् नै भनेर चित्त बुझाउनु त कहाँ हो कहाँ
रमाइलो गर्ने पनि समय हुन्छ, बेला हुन्छ, उमेर हुन्छ, जति बेला मन लाग्यो त्यति बेलै हुन्छ र।
उमेरमा यता आइज भन्दा आमाले ए बुहारी यता आएको जति भनेर चाहिँ काम लगाउँथिन्, तर म भेटे हुन पाइएन।
त्यो बेला त्यस्तै थियो जमाना, अनि के गर्नु त।
कहिले कहिले घाँस भारी, कहिले दाउरा भारी, म कहिले कता के काममा कहिले के काममा दौडिन पर्थ्यो। अब बुढेसकाल भयो, बा आमालाई पनि बिदा गरियो। अब त तर म हात हालेर चाहिँ जाऊँ न भोलि बजार घुम्न।
बजार घुम्न लगे, मन्दिर लगे त म नि खुसी भइहाल्छु नि, खालि त्यही मोबाइलको ठाडो हेरेको छ, यो नाचे ऊ ऊ
ए बानी तैँले त गर्नु गरिस्। ए ल हेर यहाँ के अर्थ यो फाप्रे। तिम्रै छ झाजालको। ल हेर कस्तो भयो राम्रो कुरो। अब यहाँ झझलको तिम्रै छ भनेर भन्नु, यसले के भन्छ है त? नौलो नौलो माना खोइमा ए जाममा पनि जाममा पनि
मायाको खोजी जाम जाम जानु, मलाई चाहिँदैन, गयो हुन्छ।
हेला गर्छ नि। ऊ त्यो बेला त साँझ पर्न पाएको थिएन।
आऊ आऊ ढिकेर जहाँ तहाँ बस्नु पर्थ्यो साँझ परेपछि, तिमीलाई बोलाउनु पाउँथेँ मैले।
ल हे जेठी कान्छी राखौँला भगवान् भनौ।
ल्याए हुन्छ नि त कान्छी, अर्को कान्छी ल्याउने हो कि जेठी ल्याउने हो?
तेरी बहिनी, अब तेरी बहिनीको बिहा भइहाल्यो, नत्र सालीलाई यस्तो
दुःख पठार्दै बस्नु अब। म त परिपरि मेरो भाग्य त यस्तै भयो, फेरि बहिनीलाई पार्छु,
बहिनी मान्ने थिए।
बाउलाको उसले टोकेको र मलाई।
मैले नमानेर हो।
तपाईँ पालो आउँदैछ अहिले।
यो झिझो मानिस तैँले पनि बुढी यो राख्थेँ। अब यससँग रिसाउनु नि परेन, मसँग रिसाउनु नि परेन। कुरो बुझे बुझिन?
साँच्चीकै हो बुढा, एउटा कुरा सोध्छु म आज तपाईँलाई है, म केही जानी मरिहालेँ भने अब सुगर छ, प्रेसर छ, थाइरोइड छ, माइग्रेन छ, हरेक कुरा छ, टेन्सन छ, तनाव छ होइन, म मरिहालेँ अर्को बिहा गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले?
ल ल ल ल अर्को बिहा, अर्को बिहा हेर कुरा बुझ, त मरेकै छैनस्,
मरेपछि भने क्या
मरेपछि तैँले देख्छेस्।
म त देख्दिनँ नि, म त गइहाल्छु, कहाँबाट देख्नु।
ओ त अब देख्दै नदेखेपछि मैले बिहा गरेँ के भयो, नगरे के भयो, मेरो बिस्तारा कसले लगाइदिन्छ, मेरा यी कपडा कसले धोइदिन्छ, अनि कोठा कुचो कसले लगाइदिन्छ, पकाएर खाना कसले दिन्छ? त म बुहारीले त्यसैको पैसा आएर ठिक्क छ
बुहारी छैन, घरको धन्दा त गर्छ नि बुहारीले,
गरी। अनि बिहान चिया लिएर मम्मी चिया भन्ने बित्तिकै बिस्तारा बेटी।
त्यो त लानै पर्छ नि, लानै पर्छ।
अनि
उसले मान्छे राख्छ, अनेक गर्छ नि। अनि तपाईँले त्यसरी बिहा गर्ने हो भने मेरो छोरछोरी पर हुन्छन्, म त मर्न भएन क्या छोरछोरीको लागि पनि।
ल पहिला हो त्यही भएर त बाँचिराख, मरिहालिस् भनेदेखि विचार गरौँला, विचार गरौँला, विचार गरौँला।
विचार गरिहाल्नुहुन्छ। अहिले त यस्तो छ पारा, मरेपछि त के
म गरौँला जस्तो लाग्छ मलाई,
गर्नुहुन्छ तपाईँले त?
साँच्चै हो।
साँच्चै हो,
हुन त
मैले देखिसकेँ त्यो मोबाइलको चालचलन देख्दै त्यो जिउ हल्लाएर।
आमा राणी पाल्न बहुत सजिलो हुन्छ अरे हेर भाइ, साँच्चै हो क्या हो।
अँ हो,
बाउ राणो पाल्न अति गाह्रो केही पनि हुँदैन र होस हुँदैन। यता कट्टु फुत्केला के गर्ला, अब त्यो बुहारी ल्याएर कट्टु सजिने कुरो पनि हुँदैन।
छोरोले गरिहाल्छ नि,
अनि छोरो उहाँ जागिर खाने छोरो ल्याएर गर्छ, मेरो कट्टु अहिले फुत्केला, अनि छोरो ए तपाईँका बाको कट्टु फुत्को आऊ सजना भनेर भन्न सक्छ।
मान्छे राख्छ, एकजना मान्छे राख्छ,
बुहारीले राख्छ मान्छे।
मान्छे राखिदिन्छ नि, मान्छे राखिदिन्छ कि उसो स्वास्नीलाई गर्न लाउँछ कि मान्छे राख्छ।
स्वास्नीले त गरेै नआउनु कुरो भयो क्या त्यहाँ, नुहाउन पर्ला।
गरे किन नहुनु, गरेदेखि भइहाल्यो।
यता यी हात यो पातो दुखेर हात यता जाँदैन। अहिले त ढाड नुहाउँदाखेरि मारिदिन्छौ तिमीले।
बाउ जस्तो हुन् ससुरा भने तिमीलाई त
तिमी नमर भो, नमर क्या तिमी नमर। तिमी मऱ्यो भनेदेखि त म तिम्रै छातीमाथि भ्याक्क पल्टिने, अर्को नल्याइकन।
पल्टिनुहुन्छ।
म
अहिले त यस्तो छ जिउँदो हुँदा त म मरी भने त बाटो फुक्यो मेरो त आ भन्ने होला।
अर्को त कहाँ ल्याउँथेँ र, बाहिर पनि जान्न, अर्को त ल्याउँदिनँ के मैले,
जानु न, मैले थाहा पाइसकेको तपाईँको बानी।
हो क्या ल्याउँदिनँ के, अब केही ल्याउँदिनँ, त्यस्तो चिन्ता मान्न पर्दैन। अब त्यो कर्ममा रहेछ भने पर्यो भने अब के गर्नु त नि, अब मर्यो मान्छे आएर यसरी भूत हाल्दैन के अरे मलाई,
तिमीलाई त क्या, मलाई त पारा तातेर आउँछ किन किन।
होइन? यो मरिसकेपछि पनि त अन्त भूत हाल्नै आउँछ त भूत भएर। नरो रुनिन के, म बिहा गर्दिनँ भो, तैँले मेरो सातो खाएछस्, अर्को ल्याएर फेरि यो मर्ने बेला हरियो काँक्रो, म नरो रुनिन, नरो नरो, छोराछोरीले दुःख पाउँछन्, म कहाँ त्यसो गरौँला र। नरो बुढी नरो, छुन पनि दिन्न गाठे, नरो नरो भो, नरो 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 नरो। अब यो टोपी पनि फालिदिस्, अब मिलाएर लगाइदियो त
सक्दिनँ लाउन,
एकपल्ट पुलुक्क हेर न, किन बेहोरा सकिएको, बेहोरा भयो पो सकिनु, बेहोरै छैन अनि कहाँबाट
बेहोरा सकिएको। बुढाले त घरि हँसाउँछन् घरि रुवाउँछन्।
होइन कि बेहोरा खाएकै तिमीले हो, अनि उखेल्छौ अनि फेरि
तपाईँले मेरो खानुभयो, मैले तपाईँको खाएँ।
दुईजनाले खा खा भयो, त्यही भयो त नि।
हो,
ल ल त नि ल, अब यस्तै भयो। त्यो किन चक्कु हात हालिने हो कि हान्ने हो त्यसैले?
तिमीलाई किन हान्थेँ, आफै हान्छु नि हानेदेखि।
त मर्न भएन मेरो लागि, म मर्न भएन तेरो लागि।
हो, आफूभन्दा बलियो आयो भने मर्दिनँ, मेरो छोरछोरी छ, म मर्न हुँदैन भनेर राख्छन् होला।
यो के हो थाहा छ? यो के हो थाहा छ? नङ।
नङ हो, नङ मासु
अनि यो के हो? हो त्यस्तै हो तँ र म भनेका, छुट्टी नै हुँदैन नि।
हो, छुट्टी नै हुँदैन, सँगै बसिरहनु पर्छ है।
टाँसिएको टाँसिए टपक्क, जसरी नङ र मासु अलि बडो बढी भयो भने म नङ रहेछु, त्यसलाई काटेस्, अहिले काटिस् नि मलाई, टोपी फालिदिने, त्यो नङ काटेको हो।
टाँसिरहनु
यो मासु काटिस् काटिस्, आफूलाई काट्दै काट्दै नङ काट्दै त आँखा देखिन भनेपछि त्यही नङ भनेको मलाई क्याट्याक क्याट्याक पार्छस्
काट्नु पऱ्यो नङ त नकाटी के अन्त।
हो, त बेहोरा काटेको हो कि ठिकै छ, मैले माने। ल अब
ल जानु, कहाँ जाने हो जानु, मलाई धेरै दिमाग नचाट्नु मेरो, म दिमाग नचाट्नु।
चिया चिया पकाइन जाऊ, चिया पकाऊँ कि पकाउँछौ?
छेउ सधैँ छेउ भन्दै भए त भइहाल्थ्यो।
पकाउँछौ कि?
पकाउँछौ, चिया खानु मन लाग्यो भने चाहिँ पकाउँछौ, ल्याउँछौ, अरू बेला चाहिँ सरापेर सत्तो र सराप हुन्छ जति।
छोरो आयो जस्तो छ, मोटरसाइकल गएर आएको जाऊ र चिया पकाऊ, बाउ छोरालाई चट्टै एक एक कप चिया खाऊँ, तिमी पनि बस बिचैमा, म यता उता छोरो, तिमी बिचमा बस, चिया यसरी बाबामासँग बसेर खाएको उसलाई पनि रमाइलो हुन्छ क्या।
अँ आछ, ल जानु, गेट खोलिदिनु। हो, म चिया पकाउँछु जानु। हो, गेट खोलिदिनु जानु, छोरो आयो जस्तो छ, जानु जानु।
मलाई मै जाऊँ किचनमा जान्छौ तिमी?
म किचनमा जान्छु, म चिया पकाउनु।
ल ल म गएँ है त, साँच्चै जाऊँ, एकैछिन सँगै बसौँ कि?
ल अँ ल जानु जानु, पर्दैन बस्नु।
ल त ल, सारी शरण। ए बुढीसँग जिस्किन पनि नहुने, बाहिरकाले जिस्के कुट्छन्।
अरे कृष्ण, ए यो बुढाले मोबाइल चाहिँ यहीँ छोडेर गएछ, के हेर्दा रहेछन् यो बुढाले, हेर्नु पर्यो आज म पनि।
खै लग लाएर मरेछन् कता हो कुन छैन। यसो हेर्थेँ नि एकछिन नभए बेला पारेर थाहा पाएँ मैले। ल यो बुढाले के हेर्दा रहेछन्, खुसु खुसु हेर्दा रहेछन् यो बुढाले। सारे सारे गर्थे, के सारे हो के हेरे हो। ल यस्तो नि सक्छ बुढेसकालमा, सक्नु रहेछ नसक्नु। आउने बेला भयो होला फेरि मेरो मोबाइल हेरेर बसिछ भन्न थाल्छन् फेरि, हेर्न हुन्छ अरे एकछिन। यस्तो रमाइलो हुने रहेछ र पो खुसु खुसु जात्रा जाँदो रहेछ नि त, भागी भागी मलाई नभए नभए। ए अर्को अर्को पल्ट त मन जाने हो जसुकै भइरहेको। ताला साला लगाइदिन्छु, पछि पछि हिँड्छु नि। आउने बेला भए मार्छन् फेरि, ए मोबाइल लक पनि थाहा पाइछ, खोलेर हेरिछ भन्छन् फेरि। गाह्रो छ मलाई नि, गाह्रो छ जिन्दगी। यस्तो मिठो मिठो गीत आउँदो रहेछ, सबै थोक देख्न पाउँदो रहेछ मोबाइलमा। आफूलाई के थाहा र भगवान्, कस्तो बेला आयो, जमाना आयो। चिया पकाएर लिएर यो बुढो फेरि अझ मस्किरहेको।
ल ल ल ल यो अब बन्द गर्ने, ल्याउ चिया सँगै बस, उतै बस। ल्याउ हेर यो चिनी नभएको हो।
अँ त्यो चिनी नभएको, मैले चाहिँ आज चिनी भएकै खाइदिनु लागेको जसुकै होस् अब।
ल तिमी गुलियो के छोराले अब चिनी हाल्न भन्यो होला के अरे नि, छोरो कोठाइ छ आफ्नै कोठा।
अँ त्यही भएर छ कोठेमा बसिरहेको।
ल अरे के अघि चाहिँ नि अब बिस्कुट खाइयो, त्यो मोबाइलमा पनि हेरियो त्यस्ता त्यस्ता, चिया पनि खाइन्छ।
अँ
अब मुड फ्रेस भयो बुढी
मुड फ्रेस भइहाल्यो नि आज। अब त्यो चिया खाएपछि त के चाहियो र, काजु पनि खाइहाल्नुभयो, अचार पनि खानुभयो, अमलाको झापाको
आज त हुनसम्म हुने भयो। काजु पनि अमलाको, त्यो पनि झापाको। ल हेर, काजु पनि खाइयो, अमला पनि खाइयो, बिस्कुट पनि खाइयो।
बिस्कुट पनि खाइयो, मुड त आज फ्रेस भइहाल्यो।
अब आयो तिम्रो पनि भयो।
अँ भयो।
ओहो मेरो धन भयो फ्रेस, मुड फ्रेस।
म नि यसो अब कति टेन्सन लिनु
आहा कति टेन्सन लिने, छोरालाई पढाऊ, यस्ता गर, बुहारी बिहा गर, उता गर, यहाँबाट घर बनाऊ, यो झन्झट कच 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 कच, कहिले तै कच कच गर्छस्, कहिले ऊ कच कच गर्छ, कहिले गाउँले कच कच गर्छन्।
हो, त्यही भएर
योभन्दा आनन्द यसरी हो क्या जिन्दगी काट्ने।
कचकच गरे त तपाईँको बुद्धिलाई बानीलाई कचकच गरे मैले, मान्छेलाई होइन।
मान्छेलाई त माया मान्छे हो नि।
माया मान्नै पर्यो नि, अब के गर्नु।
ल खाऊ चिया खाऊ, ल खाऊ खाऊ, तिमीले पनि चिया खाऊ।
चिया खानु सेलायो।
ओ नातिनी पनि आइसक्यो र, नातिनी पनि आइसक्यो।
ए नातिनी चिया खान्छ हौ, नातिनी आऊ चिया खान, यता आऊ।
यहाँ आऊ आऊ यता आऊ, आऊ आऊ कान्छा आऊ। ल र तँलाई तँलाई पाउन भागिस्, तँलाई ज्याबुल्टी यताभन्दा उता जान्छ।
कति गाली गरे बुढालाई, गाली गर्नु हुँदैन।
माया गरेको गाली गरेको हो र।
ल चिया खाम अब, मोड फ्रेस होइन। कस्तो छ चिया आज?
आहा तिमीले बनाएको हातै मिठो छ क्या तिम्रो, त्यही भएर त तिमी मरेर गयो भने मैले के गर्ने भनेर त्यसै सोध्छु।
हातै मिठो छ नि मेरो।
म तिम्रो काखमा मर्न पाऊँ, यो बुढो अब कता जाम, तिम्रै काखमा फुसुक्क यो परान छोड्न पाम भनेर मैले गीतै त्यस्तो बनाएको छु क्या,
बनाइहाल्नुहुन्छ नि तपाईँ त, गीत बनाउनलाई कुरा गर्नलाई कसले सक्नु,
सक्दैन क्या। तर मैले त माया त तिमीलाई माया के मानेकै छु।
माया मान्नुहुन्छ। बेला बेला चाहिँ अलिक पारा तताउनुहुन्छ क्या मेरो।
त्यो जिस्काएको क्या, चिया खाऊ मिठो छ, मुड फ्रेस गर्नु भयो, आनन्द भयो।
ल खानुहोस्, मुड फ्रेस भयो आज। अब
हो यसरी नै हो जिन्दगी काट्ने, हाँसेर, माया खुसी स्वास्थ्य। अब त विज्ञान नेपालमा थेरापी जान्छौँ नि हामी, हो त्यहाँ पनि माया खुसी स्वास्थ्य भन्छ भन्दैन हो।
जान्छ खुसी स्वास्थ्य भन्छ,
यहाँ पनि अब तिमीले मलाई, मैले तिमीलाई माया गर्ने, मुड फ्रेस गर्ने बस्ने होइन है बुढी।
फ्रेस बनाउने अनि बस्ने।
यसरी मुड फ्रेस भएर खुसीसँग बस्यो भनेदेखि त त्यो 24-25 वर्षका त्यो बैंस क्या बैंस
यी बुढा फेरि के चाहियो र?
अब फर्केर आउला गएको जवानी।
आउँदैन, बया खोलो फर्केर आउँछ?
अब त्यही त भनेको, त्यही पनि आशा गरौँ न, आशा गरौँ।
आउँदैन। आशा नगर्नु। अब खुरुखुरु चिया खानु, चियामा चोप्ने भयो, त्यहाँ पब छ बरु।
खान्न त जम्मै मैदाको हो, ढ्याउ ढ्याउ डकार आउँछ। चिया चाहिँ मिठो बनाइदियो क्या।
मेरो हातै मिठो छ, म मान्छे मिठो छु।
अहह
घरिघरि तपाईँले पारा तताएर पो
अहह, साँच्चीकै आज मुड फ्रेस भयो कि बुढी।
एकदम फ्रेस भयो। म पनि खुसी लाग्यो अहिले चाहिँ।
अनि हेर त कस्तो छु म,
ल कस्तो हुँदो रहेछ है आज टोपी लगाइदिनु पऱ्यो बाबुलाई।
मुड फ्रेस भएर आयो कि।
ल झिम्क्याउँछ लाज मर्नु।